सोयाबिनको सब्जी पकाउन हजुरहरूले धेरै तरिका ट्राई गर्नुभयो होला, बट म आज हजुरहरूलाई एकदमै सजिलो र एकदमै अलग तरिकाको रेसिपी सिकाउन जाँदैछु। आशा छ हजुरहरूलाई मनपर्छ। यो तरिका एकदमै छुट्टै भए पनि एकदमै सजिलो छ। हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरूको लागि एकदमै यम्मी सोयाबडीको अथवा भनौँ सोयाबिनको रेसिपी लिएर आएकी छु। हजुरहरूले पुरा भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। यति भन्दै म अब सुरु गर्न जाँदैछु आजको रेसिपी। त्यसको लागि मैले 125 ग्राम सोयाबडीलाई लिएकी छु। यो 125 ग्राम छ। यसलाई मैले एकछिन तातो पानीमा उमाल्छु। त्यसको लागि मैले कराई बसालेँ र त्यसमा 2 गिलास पानी राखेर आधा चम्चा नुनलाई पनि राखेकी छु। यो पानीलाई उमाल्छु र उम्लिसकेपछि त्यसैमा मैले अघि रेडी गरेको सोयाबडीलाई पनि त्यसैमा राख्छु। यसलाई मैले धेरै बेर होइन, 2-3 मिनटसम्म पकाउँछु। यसरी 2-3 मिनटसम्म उमाल्नुपर्छ। यसरी बिस्तारै चलाउँदै मैले 2-3 मिनट जस्तो पकाउँछु। हेर्नुहोस् त, यो पाकी पनि सकेको छ र एकदम तातो पनि भयो। अब भने मैले यसलाई एउटा भाँडामा बिस्तारै निकाल्छु। यसरी मैले एउटा भाँडामा बिस्तारै कराईमा भएको सबै सोयाबडीलाई निकाल्छु र निकालिसके यो एकदमै तातो छ। एकछिन मैले चिसो हुनको लागि राख्छु यसलाई र चिसो भइसकेपछि यसलाई मैले यसको पानी सबै निचरेर अर्को भाँडामा बिस्तारै थोरै थोरै गरेर खनाउँछु। बिस्तारै अर्को भाँडामा मैले थोरै थोरै गरेर खनाउँछु। यसरी सबै पानीहरू निचर्दै यसमा राख्दै गर्छु। यसरी मैले सबै सोयाबडीलाई राखिसकेपछि यसलाई मैले एकचोटि फेरि फ्राई गर्छु। अघिकै कराईलाई मैले बसालेँ, त्यसमा मैले 1-1.5 चम्चा जस्तो तेललाई राखेँ र मैले पुरै कराईमा लाग्ने गरेर तेललाई मैले फिजार्छु। यसरी पुरै तेल लाग्ने गरेर फिजार्छु र मैले अघि पानी निचोरेर राखेको सोयाबिन भने पनि हुन्छ, सोयाबिनलाई कराईमा राख्छु र 2-3 मिनट जस्तो चलाउँदिनँ, त्यसपछि मैले बिस्तारै चलाउँछु। यो चप्किन पनि सक्छ, कहिलेकाहीँ अलिअलि चप्किएको पनि छ। यसलाई मैले बिस्तारै बिस्तारै चलाएर यसको काँचोपन हटाउने गरेर भुट्छु। यसलाई हल्का रातो रातो पनि भइसकेको छ, अलिअलि रातो हुने गरेर पनि भुट्नुपर्छ। यसरी बिस्तारै चलाउँदै भुट्छु। यसलाई मैले मिडियम हिटमा भुटेकी छु, एकदम हाई हिट गर्यो भने यो डढ्छ। अब हाम्रो यो सोयाबिन पनि लगभग भुट्टी पनि सकेको छ, रातो रातो खैरो खैरो पनि भइसकेको छ। अब मैले एउटा भाँडामा फेरि यो भुटेको सोयाबिनलाई निकाल्छु। र अब मैले सबै निकालिसकेपछि फेरि अर्को तयारी गर्न जाँदैछु। यसलाई चिसो हुनको लागि छोडेर म सोही कराईमा मैले फेरि 1 चम्चा तेललाई राख्छु र तेललाई राखिसकेपछि दुईवटा ठुलो ठुलो साइजको अनियनलाई मैले लामो लामो साइजले काटेर लिएकी छु, त्यसैमा फुराउँछु र यसलाई पनि 1-2 मिनट जस्तो भुट्छु। यो प्याजको पनि काँचोपन हटाउने गरेर भुट्छु र भुटिसकेपछि मैले दुईवटा हरियो खुर्सानी र 5-6वटा केसेरा लसुन, 1 इन्च अदुवा र दुईवटा हरियो खुर्सानीलाई त्यसैमा राखेर एकछिन फेरि भुट्छु। र मैले आधा चम्चा जिरा, 1 चम्चा धनियाँ लिएको छु सानो चम्चाको, र त्यसैमा राखेर त्यसलाई पनि भुट्छु। यो चाहिँ हामीले ग्रेभी रेडी गर्नको लागि भुटेर तयार गर्दैछौँ। आधा चम्चा नुन, आधा चम्चा बेसार, आधा चम्चा रेड चिल्ली पाउडर। यो चाहिँ कलरको लागि मात्रै हो, यो खासै पिरो भने छैन, यो काश्मीरी रेड चिल्ली हो। यसलाई एकछिन लो हिटमा भुट्छौँ र भुटिसकेपछि हामीले दहीको पनि प्रयोग गर्छौँ, त्यसैले दुईवटा मिडियम साइजको टमाटरलाई राखेकी हुँ। धेरै राख्यो भने चाहिँ धेरै अमिलो हुन्छ, त्यही भएर। र एकछिन यसरी छोपेर पनि 2-3 मिनट जस्तो मैले पकाउँछु र 2-3 मिनट भइसकेको छ, पाकी पनि सकेको छ। भुटिसकेपछि मैले थोरै हरियो धनियाँलाई पनि राख्छु, यसलाई पनि धेरै पकाउने होइन, एकछिन त्यसैमा मिक्स गर्छु। अब भने यो रेडी भइसकेको छ। अब मैले एकछिन सेलाउनको लागि यत्तिकै ग्यासलाई बन्द गरेर छोड्छु र छोडिसकेपछि मैले अब फेरि अघिको सोयाबिनलाई यो म्यारिनेट गर्नको लागि थोरै नुन, बेसार, काश्मीरी रेड चिल्ली पाउडर, धनियाँको धुलो, एक चम्चा गरम मसला र यो कसुरी मेथीलाई पनि मैले रोस्ट गरेर लिएकी छु। मैले 150 ग्राम कम अमिलो भएको एकदम फ्रेस दहीलाई लिएर यसैमा मिक्स गर्छु। यसरी मैले बिस्तारै मिक्स गर्छु। अब यो लगभग मिक्स भइसकेको छ र यसलाई मैले फेरि 10 मिनट जस्तो छोपेर रेस्ट गर्नको लागि राख्छु र अघि रेडी गरेको मसलालाई फेरि मिक्सरको जारमा निकाल्छु र यो सेलाइ पनि सकेको छ, निकालेर यसलाई पिस्नको लागि रेडी गर्छु। भइसकेको छ। अब यसलाई मैले पिस्नको लागि साइडमा राख्छु र अघिकै कराईलाई सफा गरेर त्यसमा मैले 2 चम्चा तेललाई राख्छु। तेललाई राखिसकेपछि मैले यसमा एउटा तेजपत्ता, आधा चम्चा जिरा, एउटा टुक्रा चाहिँ दालचिनी, दुईवटा ल्वाङ, दुईवटा सुकमेल राखेकी छु र मैले अघि रेडी गरेको ग्रेभीलाई पनि पिसेर लिएकी छु। यसलाई मैले यसैमा राखेर एकछिन भुट्छु र मिक्सरलाई पनि फेरि पखालेर त्यसमा भएको लागेको मसलालाई पनि म त्यसैमा राख्छु र एकछिन चलाउँदै भुट्दै गर्छु। हेर्नु त एकदम स्मुथ पेस्ट भएको छ। अब मैले फेरि अघिकै भाँडालाई एकपल्ट फेरि पखालेर लिन्छु। एकछिन मैले यसरी चलाउँदै पकाउँदै गर्छु। पाक्न त पाकिसकेको छ, त्यही पनि मैले एकछिन फेरि पकाउँछु। अब यो मसला यत्तिकै पाकिसकेपछि फेरि मैले अघि रेडी गरेको सोयाबिनलाई यसैमा राखेर पकाउँछु। अब भने म एकछिन चलाउँदै पकाउँदै गर्छु र अघि सोयाबिन राखेको भाँडोलाई पनि मैले थोरै पखालेर त्यसमा लागेको मसला ग्रेभीहरूलाई, दहीलाई यसैमा राख्छु, कराईमा नै खन्याउँछु। अब यसरी चलाउँदै पकाउँदै गर्छु। एकछिन यसलाई पाक्नु दिनुपर्छ। अब भने एकछिन राम्रोसँग पाक्नको लागि मैले 4-5 मिनट छोपेर पनि पकाउँछु। मिडियम हिटमा नै छोपेर पकाउँछु र 4-5 मिनट पनि भइसकेको छ।
यो हाम्रो तरकारी पाकी पनि सकेको छ। यसरी हामीले चलाउँदै पकाउँदै गर्छौँ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। यो अघि राखेको तेजपत्तालाई पनि मैले निकाल्छु र मैले थोरै रोस्ट गरेर राखेको कसुरी मेथी छ र त्यो पनि मैले त्यसैमा राखेर एकछिन चलाएर पकाउँछु। यत्तिकै भइसकेपछि अब मैले एक गिलास पानीलाई राखेर फेरि एकैछिन पकाउँछु। हजुरहरूले पनि यस्तै गरेर पकाएर खानुहोला, कस्तो लाग्छ? पुरा भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। र हाम्रो यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। अब भने हाम्रो यो तरकारी रेडी भइसकेको छ। अब म हरियो धनियाँले गार्निसिङ गर्छु। अब हाम्रो यो सोयाबिनको तरकारी सर्भ गर्नको लागि रेडी भयो। अब म एउटा कचौरामा सर्भ गर्न जाँदैछु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने यम्मी भइसकेको छ। हजुरहरूले पनि यस्तै गरेर बनाएर खानुहोला है त। अब यति भन्दै बिदा हुन्छु। हवस् त, बाई, सी you next भिडियोमा।